नमस्कार, म सुशान्त राई। मेरो घर चाहिँ उदयपुर। अहिले चाहिँ यता चाबहिल बसिरहेको छु। म चाहिँ यता कोरियामा काम गरिरहेको छु अहिले। अनि ठ्याक्क छुट्टी आउन लागिरहेको बेलामा चाहिँ ठ्याक्क यहाँको देखेँ मैले ओएफआईको। अनि मलाई सिक्न चाहिँ पहिला त रहर थियो, पहिले पनि हल्का क्यामेराहरू चलाइरहेको थिएँ, अनि एडिटिङ चाहिँ सिक्न सकिरहेको थिइनँ। त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ अब 2 महिनाको क्लास थियो, अनि त्यसमा दिनमा 4 घन्टा सिकाउने भएकोले गर्दाखेरि प्र्याक्टिकलमा फोकस हुन्छ भनेर चाहिँ ओएफआई खोज्दै आइपुगेको। सुरुमा चाहिँ मैले सोचेको थिएँ म अब सिक्न सक्छु सक्दिनँ भन्ने पनि लागिरहेको थियो। त्यसपछि मैले सुरुमा बुझ्दाखेरि चाहिँ उमेर हद पनि छ हाम्रोमा भन्नुभएको थियो सरहरूले। अनि कुरा गर्दाखेरि हल्का सक्छु सक्दिनँ त्यो डर पनि लागिरहेको थियो। अनि त्यो कारणले गर्दाखेरि अलि आउँदाखेरि हल्का चाहिँ थियो, तर यहाँ आइसकेपछि सिक्दै जाँदाखेरि जस्तै हप्ता दिनको क्लास सकिँदाखेरि चाहिँ सक्छु भन्ने भइसकेको थियो मलाई। मैले क्यामेरा चाहिँ पहिले चलाइरहेको थिएँ, अनि फोटो भिडियो अलिअलि खिच्ने पनि गरेको थिएँ, तर एडिट गर्न सकिरहेको थिइनँ। त्यो कारणले गर्दाखेरि अहिलेको समयमा जस यो आवश्यक छ जस्तो लाग्छ। तर प्रायः जोसुकैलाई पनि स्किल सिकिराख्यो भने काम लाग्छ भन्ने हिसाबले चाहिँ म सिक्न आएको अहिलेको लागि चाहिँ। भइरहेको छ। जस्तै अब जब मैले सोचे धेरै सिक्न पाइरहेको छु। मैले चाहिँ सुरुमा सोचेर आएको थिएँ कि म हल्का त्यही भिडियो काट्न र जोड्न मात्रै सक्छु भन्ने हिसाबले चाहिँ आएको थिएँ, तर यहाँ धेरै कुराहरू सिक्न सकियो। सोचेको भन्दा धेरै कुराहरू सिक्न पाइयो। मलाई त्यो जस्तो थाहा नभएको कुराहरू र मैले यस्तोसम्म सिक्न सक्छु भनेर सोचेको थिइनँ। म फेरि अब बाहिरै फर्किने हो। अहिलेको लागि मेरो त्यो खासमा यही क्षेत्रमा यसैमा चाहिँ काम गर्ने चाहिँ छैन। जस्तै अब उताको बाहिर बसाइसकेर फर्किएपछि चाहिँ यसलाई जस युज गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ म सिक्न आएको अहिलेको लागि चाहिँ। यही क्षेत्रमा लगेर काम गर्नको लागि र कसैले सिक्न चाहनुहुन्छ भने चाहिँ राम्रो अप्सन हो यहाँ, किनभने यहाँनिर चाहिँ प्र्याक्टिकलमा फोकस गराइन्छ। अन्त चाहिँ दिनमा 1 घन्टा 1.5 घन्टाको क्लास हुन्छ नि, यहाँ दिनमा 4 घन्टासम्म सिक्न पाइन्छ। त्यो कारणले गर्दा पनि 2 महिनासम्म बसेर सिक्दाखेरि आफूसँग घरमा सिक्नको लागि ल्यापटप नभए पनि यहीँ मात्रै प्र्याक्टिस गर्दा पनि धेरै कुराहरू सिकेर जान सकिन्छ।